नमस्कार साथीहरू, योभन्दा पहिले मैले तपाईहरुलाई बताएको थिएँ कि एक मध्यमवर्गीय या साना तथा मध्यमवर्गीय व्यवसायहरूले डिजिटल मार्केटिङ सुरु गर्नको लागि कहाँबाट सुरु गर्नुपर्छ र कसरी कसरी गर्न सकिन्छ, डिजिटली आफ्नो बिजनेसलाई इन्क्रिज गर्न सकिन्छ भनेर स्टेप बाई स्टेप बताएको थिएँ। र जसमा सबैभन्दा पहिलो स्टेप चाहिँ हाम्रो रहेको थियो वेबसाइट क्रिएसन्स। र आजको पर्टिकुलर भिडियोमा यसैको बारेमा हामीले वेबसाइट के हो त र वेबसाइट हामीले विदाउट कोडिङ HTML, JavaScript और CSS बिना हामीले कसरी डेभलप गर्न सकिन्छ त आफ्नो वेबसाइटको लागि भनेर हामीले यो भिडियो बनाएका छौँ। कृपया भिडियोलाई अन्त हेर्नुहोला। सबैभन्दा पहिला हामीले जान्नेछौँ कि what is the website, वेबसाइट के हो त। यहाँ मैले केही डेफिनेसन, वेबसाइटको डेफिनेसन लेखेर राखेको छु, तपाईँले पनि पढ्न सक्नुहुन्छ, स्क्रिनमा सो गरिएको छ। A website is a collection of a publicly accessible, एक कलेक्सन्स हो यो जसको हाम्रो कुनै पनि इन्फर्मेसन्स हुन्छ हैन, फोटोजहरू, भिडियोजहरू, कुनै पनि प्रकारको एउटा कलेक्सन्स हो जसलाई पब्लिकली एक्सेस गर्न सक्दछ। Interlinked web pages that share a single domain, एक जग्गामा एक जस्तो हामीले कुनै पनि सामान एउटा रुमभित्रमा हामीले सजाएर राखेका हुन्छौँ नि, कई प्रकारका सामानहरू एउटा रुमभित्र सजाएर राख्छौँ, एउटा लोकेसन्सभित्र राख्छौँ। त्यस्तै हामीले पनि वेबसाइट्समा के गर्छौँ, एक सिङ्गल डोमेनमा हामीले सेयर गर्दछौँ, right. Website can be created and maintained, कसले बनाउन सक्छ र कसले मेन्टेन गर्छ, बाई इन्डिभिजुअल ग्रुप, कुनै पनि ग्रुप्सहरूले बनाउन सक्छ, बिजनेसको लागि बनाउन सकिन्छ, or organization to serve a variety of purpose. र हामीले के सेवा दिन्छौँ त्यसमा कस्तो खालको सेवाहरू दिन्छौँ, हाम्रो कस्तो खालको बिजनेस छ त्यसमा डिपेन्ड गर्छ भन्नु छ है त। र यहाँ के यहाँ टाइप्स लेखेको छु, तर टाइप्स भन्दा यसलाई क्याटेगोरी अफ the businesses भन्दाखेरि वेबसाइट्सहरू भन्दाखेरि राम्रो होला। र क्याटेगोरिजमा जाँदाखेरि सबैभन्दा पहिलो क्याटेगोरी राखेको छु मैले इ कमर्स वेबसाइट, जसमा हामीले अनलाइन सपिङ आज निकै नै पपुलर छ र त्यस्ता खालको वेबसाइट जसले अनलाइन सामानहरू बिक्री गर्छ त्यस्तालाई के भनिन्छ त, हामीले इ कमर्स वेबसाइट भन्ने गर्दछौँ। बिजनेस वेबसाइट भनेको कुनै पनि बिजनेसहरू, अलग अलग टाइपका बिजनेसहरू छन् जसले आफ्नो लागि आफ्नो आवश्यकता अनुसारको वेबसाइट्सहरू बनाएका छन्, त्यसलाई बिजनेस वेबसाइट भनियो। ब्लग वेबसाइट्स जस्तो न्युज वेबसाइट्सहरू भयो, इन्फर्मेसन वेबसाइट भयो, एजुकेसन वेबसाइट भयो, यस्ता हाम्रो ब्लग्सको रूपमा हुन्छन् जसमा आर्टिकलहरू लेखेर पोस्ट गरिन्छ, त्यसलाई हामीले के भन्छौँ, ब्लग्स वेबसाइट भन्दछौँ। पोर्टफोलियो वेबसाइट यो कुनै कम्पनीको या व्यक्तिको पनि हुनसक्छ होइन, डिपेन्ड गर्छ कसले के देखाउँदैछ भनेर। जस्तो तपाईँले आजदेखि काम गर्नुभयो त्यसको स्किल्सहरू देखाउनु पर्ने हुन्छ, कही ठाउँमा पर्फर्मेन्सहरू देखाउनु पर्ने हुन्छ र त्यस्तो खालको वेबसाइट्सहरूलाई हामीले के भन्दछौँ, पोर्टफोलियो वेबसाइट भन्दछौँ। इभेन्ट, कुनै पनि प्रोग्रामहरूको लागि हामीले इभेन्ट प्रोग्राम गर्दैछौँ जसको लागि हामीले ल्यान्डिङ पेज बनाउँछौँ, कुनै पनि हामीले एडहरू रन गर्नुपर्ने हुन्छ कुनै इभेन्ट पर्टिकुलर ठाउँमा भएको छ, तर त्यसको प्रचार प्रसारको लागि चाहिँ हामीले के गर्छौँ भने ल्यान्डिङ पेजहरू बनाउने गर्दछौँ जसबाट हामीले टिकटहरू सेल गर्न सकोस् होइन। यस्ता खालको गर्नको लागि काफी व्यक्तिहरूले के गर्छन्, इभेन्ट वेबसाइट्स बनाउने गर्छन् जसमा त्यो इभेन्टमा के के हुँदैछ त भनेर इन्फर्मेसन दिएका हुन्छन्। लास्टमा तपाईँको एक्सेसिबल अनि टिकटहरू अनलाइन सेल गर्ने गर्दछन्। पर्सनल वेबसाइट भयो, पर्सनल तपाईँ हामीले कसैले पनि बनाउन सकिन्छ र पर्सनल वेबसाइट्सहरू कसले बनाउँछ त? कुनै पोलिटिसियन्स भयो, टिचरहरू भयो, डक्टर्सहरूको भयो हैन, यस्ता यस्ता खालको पर्सनल वेबसाइट्सहरू बनाएर राख्ने गर्दछन्। मेम्बर्स वेबसाइट भयो अनि नन प्रफिटेबल वेबसाइट्स भयो। यो त भयो केही क्याटेगोरिजहरू र म आज तपाईँलाई बताउँदैछु कि चार यस्ता प्लेटफर्महरू बताउँदैछु जसमा गएर तपाईँले विथआउट कोडिङ आफ्नो बिजनेसको लागि इजिली आफ्नो मोबाइल फोनबाट वेबसाइट्स बनाउन सक्नुहुनेछ, राइट। सबैभन्दा पहिलो नम्बरमा रहेको छ website.com, जसमा गएर तपाईँले वेबसाइट्स बनाउन सक्नुहुन्छ। इजिली 4-5 पेजेसको वेबसाइट्स बनाउन सक्नुहुन्छ। केही प्रोडक्ट्सहरू तपाईँले लिस्टिङ गर्न सक्नुहुन्छ त्यसमा फ्री अफ कस्ट। यदि तपाईँले यसको अपग्रेड भर्जन लिन सक्नुहुन्छ भने, लिनु चाहनुहुन्छ भने राम्रो वेबसाइट बनाउन सक्नुहुन्छ। दोस्रो रहेको छ होस्टिङ्गर एआई वेब बिल्डर भनेको छ, जसमा तपाईँले एआई को मद्दतले वेबसाइट बनाउन सक्नुहुन्छ। क्यानभामा पनि तपाईँले वेबसाइट बनाउन सक्नुहुन्छ, जो ग्राफिक्स डिजाइनर हो। हालैमा यसले लन्च गरेको छ, वेबसाइटवाला फिचर्स पनि यसले लन्च गरेको छ। चौथो रहेको छ wix.com। Wix.com मा पनि काफी राम्रो तरिकाले तपाईँले ड्र्याग एन्ड ड्रप कसै अरूले बनाएको वेबसाइटमा आफूले त्यसलाई क्लिक गरेर त्यसमा कस्टमाइजेसन गरेर तपाईँले आफ्नो लागि वेबसाइट्स बनाउन सक्नुहुन्छ, राइट। त सो आज एउटा वेबसाइटलाई ट्राई गर्नेछौँ जसमा म जाँदैछु website.com। यस्तो खालको इन्टरफेस तपाईँलाई देख्नको लागि मिल्छ। Free web builder, email domain, online store, web design service भनेको छ हैन। म पहिला लगइन गर्न चाहन्छु, तपाईँहरूले लगइन गर्नुहोला, त्यसपछि तपाईँको काम सुरु हुन्छ।
But
Access web builder.
If you with the
यहाँ चाहिँ हामीले कस्टमाइज गर्न सकिन्छ है। अब सेक्सन्स भयो, यहाँ अब तपाईँले यहाँ के लेख्न चाहनुहुन्छ, तपाईँले यसलाई गर्दैन, सुरुबाटै देखाउँछु। अब यहाँ चाहिँ के छ, अब यहाँ लेखेको छ। अब म यहाँ आफ्नै नाम लेखिदिन्छु, ज्यादा टाइम छैन। यहाँ लेखियो एडिट सबटाइटल भनेको छ हैन, सबटाइटल यहाँ म यो मैले तपाईँहरूलाई देखाउनको लागि मात्र बनाएको हो, यो प्रोफेसनली होइन है त। यहाँ तपाईँले यसको आफ्नो प्रडक्ट्स या आफ्नो दुकानको बारेमा यहाँ तपाईँले डिटेल लेख्न सक्नुहुन्छ। यदि तपाईँलाई आउँदैन भने च्याट जिपिटीलाई गरेर पनि युज गर्न सक्नुहुन्छ। अब यहाँ कन्ट्याक्ट युएस भनेको छ, एडिट बटन, यहाँ जाने लिङ्क, यसलाई के गर्ने, अब यहाँ अन्य पेजको तपाईँले कहाँ लिएर जानुहुन्छ त, वेब एड्रेस इमेलमा लिएर जानुहुन्छ, फोनमा लिएर जानुहुन्छ, फोनमा लिएर जानुहुन्छ भने यहाँ नम्बर लेखिदिनुहोस् बस। अब यहाँ सेभ छ, सेभ गरिदिनुहोस्। अनि यहाँ जसले पनि क्लिक गर्छ तपाईँको फोनमा फोन जान्छ, राइट। अनि यहाँ रहेको छ अर्को सेक्सन्स रहेको छ, या तपाईँले एड गरेर अर्को पनि सेक्सन बनाउन सक्नुहुन्छ। कस्तो खालको सेक्सन, welcome sections राख्न सक्नुहुन्छ, अबाउट सेक्सन्स राख्न सक्नुहुन्छ, service, team, image gallery, testimonial, clients जस्ता अलग अलग सेक्सन्सहरू बनाउन सक्नुहुन्छ। तपाईँले यस्तो यहाँबाट गरेर लिन सक्नुहुन्छ, राइट। अब पछिबाट कस्तो बन्यो त भनेर यहाँबाट हेर्न पनि सक्नुहुन्छ तपाईँले, राइट। अब यो तपाईँ अब के हो त, सन्तोष घरती मगर जो मैले त्यहाँ राखेको थिएँ त्यो भयो, होम पेज भयो, सर्भिस भयो, ग्यालरी भयो, कन्ट्याक्ट भयो। यो के हो त, अलग अलग पेजेसहरू हुन्, हैन, जस्तो तपाईँले कुनै पनि वेबसाइटमा देख्न सक्नुहुन्छ। र कस्तो बन्यो त भनेर यहाँबाट देख्न पनि सक्नुहुन्छ। तपाईँले प्लानहरू त्यो बनाउन सक्नुहुन्छ, यहाँ इमेजहरू चेन्ज गर्न सक्नुहुन्छ, यहाँ यसलाई बटन अलग तरिकाले बुझ्न गर्न सक्नुहुन्छ। क्ल्यारिटी अफ पर्पस, यानि कि तपाईँले कस्तो खालको वेबसाइट बनाउँदै हुनुहुन्छ, के को लागि बनाउँदै हुनुहुन्छ, त्यो चाहिँ तपाईँको हमेसा भर पर्छ है त। अब यहाँ के छ, अब तपाईँको लोकेसन्स कहाँ हो, यो त यहाँ तपाईँले एड्रेस तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ क्लिक गरेर सिम्पली चेन्ज गर्न सक्नुहुन्छ, फोन नम्बर चेन्ज गर्न सक्नुहुन्छ, यहाँ इमेल एड्रेस चेन्ज गर्न सक्नुहुन्छ, सिम्पल। अनि सोसल मिडिया आइकनहरू जो कुनै पनि वेबसाइटमा देख्न हुन्छ, यहाँ त तपाईँले फेसबुकको लिङ्क क्लिक गर्नुहोस्, लिङ्क लगाइदिनुहोस्, राइट। केही गाह्रो छैन वेबसाइट बनाउनको निमित्त, हामीले इजिली बनाउन सकिन्छ। जब तपाईँको वेबसाइट कम्प्लिट हुन्छ, तपाईँले यहाँ पब्लिसको बटनमा गरिदिनुहोस्, बस तपाईँको के हुन्छ, वेबसाइट पब्लिकली अब यहाँबाट कसैले पनि एक्सेस गर्न सक्छ। जब भी तपाईँले यो लिङ्क सेयर गर्नुहुन्छ, तपाईँले यो वेबसाइट्सको बारेमा पढ्न सक्छन् र तपाईँको बिजनेसको बारेमा इन्फर्मेसन कलेक्ट गर्न सक्छन्। तो आजको लागि यति नै र आउँदो भिडियोमा वेबसाइट्स त बनाइयो, तर अब हामी जाँदैछौँ सर्च इन्जिन अप्टिमाइजेसनतर्फ, जसबाट हामीले सिकाउनेछौँ कि तपाईँको वेबसाइट्सलाई टप अफ the rank कसरी गर्न सकिन्छ र एसइओ कहाँबाट सुरु गर्न सकिन्छ र कसरी हामीले लास्टमा टप अफ the ऱ्याङ्कमा लिएर छोड्नेछौँ वेबसाइटलाई, त्यसको बारेमा कम्प्लिट भिडियो हेर्नुहोला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै खालका इन्फर्मेटिभ भिडियोहरू म रोजाना आजकल बनाउन पाएको छैन, तर म कोसिस गर्नेछु कि रोजाना अपलोड गरौँ। र कई कामहरू छन्, मल्टिपल काम गर्नुपर्ने भएको कारणले भिडियो बनाउनको लागि पनि अलिकति समस्या भएको छ। सो आजको लागि यति नै। अब अघिल्लो भिडियोमा मिल्नेछौँ सर्च इन्जिन अप्टिमाइजेसन के हो त र हामीले सर्च इन्जिन अप्टिमाइजेसन गरेर गुगलको टप अफ the पेजमा हामीले आफ्नो वेबसाइटलाई कसरी ऱ्याङ्क गर्नेछौँ भन्ने बारेमा भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद।